ल यता पनि बबालै छ है, बबाल। यहाँ कलाकारी देखाइराख्नु बाफ्रे बाहुबली रहेछ नि यहाँ त।
ल है, गुड मर्निङ गाइज। आज हाम्रो थारू सङ्ग्रहालय हेर्ने जाने प्लान छ, यसो गइदिउँ भन्ने हो। ल है त, अब रेडी हो साथीहरू, सालाजी पनि रेडी हुनुहुन्छ यता। चौधरी सङ्ग्रहालय यहाँबाट चाहिँ 10-15 मिनट जति लाग्छ तल तुलसीपुर जाने बाटोमा ट्याक्क लगाएर। ल है त, बाटोमा यसो भ्यू हेर्दै जाउँ। माइक बिग्रेको कारणले बाहिरको आवाज चाहिँ आएकै छैन। यो पनि मैले पछि भोइस ओभर गरेर राखेको, माइकले धोका दियो। बाटोको यसो भ्यू हेर्दै जाऊँ ट्याक्क लगाएर, ब्याकग्राउन्ड म्युजिक बजाइदिन्छु ट्याक्क लगाएर।
यतै हो क्या साला? ए लैगयो त अहिले एकछिन त राख्नु दियो। ल यस्तो बवाल छ ठाउँ चाहिँ। भित्र चाहिँ हेऱ्यो, भित्र चाहिँ बबालै रहेछ। अब लेफ्टतिर होला यता। यहाँ पनि दामी छ है फेरि, सानो काठको पुल पनि, त्यहाँ पनि डङ्गोरा थारू घर। इन्जोय गरौँ आएको बेला घुमघाम। आम्बाको बोट, आम्बाको बोट, आम्बाको।
यो गर्ने पैसा सुनाएर पैसा नि
ए यो चाहिँ हो कि ओरिजिनल पुरानो
नि।
हो, यो साइजको चाहिँ हो, मान्छे लाग्छन्।
यिनी चाहिँ मान्छे हुन् जस्तो लाग्छ एउटा मलाई। ज्यापै त हेर त मान्छे छन् दिदी क्या।
यो बल मान्छे दिमागमा खतरा नि यो बल मान्छे
यिनी माडेर हो कि
मार्यो।
यता आउनु, यता हेर्नु कहाँ कहाँ छ? यहाँ हेर्नु
खतरा खतरा कलाकारी चाहिँ मान्नुपर्छ, मान्नुपर्छ।
ल खटिया त्यो के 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 हो अब हामीले नाम चाहिँ पुरै स्पष्टै थाहा भएन।
त्यो फोटो भिडियो फोटो बनाउनु
राजा जाने होला त राजाका
जगाउने भयो कि
जग्गामा पुगेको
है, ठोक्यो क्या। ल है सबै एकचोटि आएर हेर्नुपर्ने चाहिँ हो।
यहाँ पनि रहेछ दामी।
जस थारू पनि थारूहरूको स्वाद पाइयो जस यता एक बबालै रहेछ त्यहाँ भाँडा हो रे, के
लाइट कहाँबाट चढ्छ नि?
पैसा त राख्दै रहेछन्। ल यता पनि बबालै छ है, बबाल।
अर्को अलि ट्याक्क पछि पनि बनाएको तर त्यहाँ
यहाँ कलाकारी देखाइराख्नु जस आफ्नो।
यहाँसम्म।
ल यहाँ चाहिँ कुखुरा हेर्न सक्नुहुन्छ, कुखुरा यहाँ ट्याक्क ल रियल रियल मान्छे जस्तो देखाएको छ। बनेल बर्का नाच बब्बाल रहेछ ठाउँ चाहिँ। ऊ त्यो उसमा घरको उसमा ढोकामा चाहिँ खिच्नुपर्छ होला यार। ल यहाँ देख्न सक्नुहुन्छ थारू देउखुरिया थारू घर। वा ओहो हो हो हो, यस्तो बवाल छ कि यस्तो बवाल, कति शीतल भएको क्या यो घर फेरि। बाफ्रे, जिन्दगीमा त यस्तै घर बनाउनु पर्छ भने शीतल छ,
पुरै।
पुरै शीतल छ के,
अरे म त साँच्चीकै भनेको थिएँ।
शीतल छ शीतल। यो चाहिँ हो क्या बबाल। ओहो हो हो हो, यो चाहिँ हुक्का मार हो क्या पुरै। एउटा फोटो चाहिँ यहाँनिर खिच्नु क्या घरमा छिरौँ है साला।
केही छैन यहाँ त, कोठो मात्रै रहेछ,
ए बासमा त्यो
खाली रहेछ कोठा।
घरको त्यो देखा होला नि।
त्यो कोठा खाली छैन अझै। भोलि भोलि अर्कै बनाउँछ नि।
ल जा।
यहाँ त रियल इस्टेट रहेछ त रियलमा।
यहाँ न, यहाँ फोटो खिच्न यार, छिटो खिच के।
वाह बस फाइनली गाइस
भयो ल।
अलि जाम लाग्यो के भाइ।
जहिले के खान्छ नि जहिले।
मुसाले यस्तो खिच्छ नि, खिच्छ।
बाफ्रे बाहुबली रहेछ नि दादा, सिक्स प्याक देखाएर। औ बाफ्रे दादा जसङ्गै बनाउँछ नि मान्छे जस्तो होला। खासमा त्यो बाहिर दिनुपर्ने कि भित्र नजान दिनुपर्ने नि है, टाढैबाट एउटा। यहाँ चाहिँ बनेल छ, बनेल भूमिया थारू सङ्ग्रहालय पनि
त्यो मोबाइल
थारू ड्रेस लगाएर आएको त।
खतरनाक।
चाहिँ ओरिजिनल हो, सही बनाएर रहेछ नि यिनीहरू पनि।
छैन हौ त्यता हिँड।
छ कि यहाँ
त्यहाँ ऊ हो क्या।
विदेशी त छ क्या।
ल यता चाहिँ यस्तो छ, ट्याक्क लगाएर काठको परम्परागत थारू कुवा, या नाइस नाइस कुवा। ओहो हो, अरे धान रोपाइ भइरह। उताबाट निस्किन सक्यो सालो जाउँ। वाह रे वाह,
सबैले लाने रहेछ नि।
अँ धान चाहिँ ओरिजिनल हो बा भन्ने।
तर सब बनाएर रहेछ नि क्या।
अँ यहाँ त थारू पनि ओरिजिनल हुनुपर्ने क्या।
मान्छे अघि नि
साला चाहिँ ऊ थारू पनि ऊ हुनुपर्ने के ओरिजिनल।
मान्छेले कहाँ चल्नु गर्नु कमी होइन।
अँ ल है ल, यति चाहिँ यतिको कल्चर सो गर्नु आफ्नोमा ऊ त धेरै राम्रो। ल यो कोठा पनि सकियो। वाह शीतल होला यार त। ओहो बोट,
बोर्डमा चरा
टाइटानिक जहाज। ऊ चाहिँ के हो यो?
के भन्दा यो त त्यो चुक बनाउँछ नि त्यो हो यार।
के गर्नु यस्तो हो क्या? ल यत्तिकै त्यो घोडामा चढ्न पाइने रहेछ त।
पाइन्छ होला।
ल घोडा चढ्ने भएको टोली अब वान बाई वान घोडा। तर भाँचिन जस्तो लाग्यो, त्यो चढ्नलाई त बनायो होला नि घोडा त
चर्नलाई हो
कालो।
चरेर खिच्न लाग्यो।
ओहो हो हो, ल गर्मी पनि छ यत्तिकै, सही तरिका रमाइलो पनि छ।
यो भ्लग ढुक्कै भाइरल हुन्छ।
ल यहाँ पनि बबाल रहेछ ठाउँ चाहिँ, यहाँ लेख्नुपर्ने खासमा चाहिँ।
क्यामेराबाट।
ए सरी है, थारू सङ्ग्रहालय यो चाहिँ बबाल बबाल। यो चाहिँ के होला, पूजापाठ जस्तो लाग्यो मलाई। हेलो के के हो के के हो?
ड्रेसहरू पनि रहेछ यता। वाह, काठका चक्का पनि रहेछ नि त। ए माछा मार्ने जालको होला पक्कै नि यो। यस्तो छ, यस्तो छ यो। यता पनि फिनिस। यता पनि छ जस्तो लाग्यो। ए भिडियो पनि खिच्न पाइने, हेर्न त पाइयो है। ठिक छ, ल भइसक्यो। अब यता पनि अलिकति घुमियो दुई तिन ठाउँ। एक ठाउँ चाहिँ जानै मिल्दो रहेछ, जान भन्दा पनि भिडियो खिच्नहरू मिल्दैन। ऊ त्यहाँ खस्नु पऱ्यो त्यो सङ्घारिनीसँग। ल घुमेर सकियो। अब हामी पानी सानी खाने लाग्छौँ। अब फोहोर व्यवस्थापनको चाहिँ राम्रो रहेछ काम, त्यो सफा चिटिक्क राम्रो रहेछ है सालाभित्र, एकदम सफा पनि राखेको रहेछ नि चट्ट पारेर।
यहाँ पहिला त सुरुमा हामी एकचोटि पहिले हामीलाई 20 रुपियाँ टिकट थियो क्या यहाँ त्यति बेला।
20 रुपियाँ?
त्यति बेला पैसा थिएन, आजकल धेरै भएर 130 बनाएको टिकट।
ए ठिकै छ, तर भित्र अनुसार त्यो पनि ठिकै हो।
मान्छेहरू डेली आइरहेको छन् यति।
सानो डाँडा त्यही होला है।
पहिलो गएदेखि त्यो डाँडादेखि हल्का बिचमा चाहिँ त्यहाँ बाहिर घर देखायो नि त बिचमा, अर्को पाहाडमा बिचमा ऊ त्यहाँ गएको हामी
अँ अँ हो त्यहाँ है
रातिमा भएर झन् बाटो लामो भएको कि।
अँ तर दिउँसो भन्दा झन् हुन्थ्यो होला साला, यताउता ध्यान गएन, बाटैमा ध्यान थियो हिजो। दिउँसो भन्दा यताउता ध्यान जान्छ अनि।
हामी त मेला हेर्नै गएको थियो यो डाँडा
ए
त्यो माथि
ठाडै है।
ठाडै त्यत्तिकै म त ठाडो भएन कि बाटोमा।
ए गाउँ गर्नै जाने भने त भइहाल्छ साला। अन्त विसल बनाल्छ क्या सालालाई, भनाल्छ क्या जस्तो लाग्यो।